नेपालमा नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीको शाखा पार्टी निर्वाचन आयोगमा भयो दर्ता। 2084 सालसम्म नेपाल भाजपामय बनाउने घोषणा। उत्तर कोरियाली उपविदेश मन्त्री र चिनिया विदेश मन्त्री बीच भयो बेजिङमा भेटघाट। सधैँ उत्तर कोरियाको साथ र सहयोगमा तत्पर रहेको चिनिया विदेश मन्त्रीको दाबी। अन्तत राप्रपाको केन्द्रीय समिति बैठकले राज संस्थाको पक्षमा सडक आन्दोलनमा जाने गर्यो निर्णय। सडकबाटै व्यवस्था परिवर्तन गर्ने राप्रपाको घोषणा। इजरायली सेनाले गाजा क्षेत्रको सबैभन्दा ठूलो सुरुङ मार्गलाई गर्यो कब्जा। जमिनभित्रै रेल यातायातकै व्यवस्था देखेपछि इजरायली सेना चकित। हप्तौको भूकम्पीय गतिविधिपछि आइसल्यान्डमा भयो निकै ठूलो ज्वालामुखी विस्फोट। चीनको एक प्रान्तमा शक्तिशाली भूकम्प जाँदा 118 जना भन्दा बढीको ज्यान गयो, 200 भन्दा बढी गम्भीर घाइते। पाकिस्तानको तेहरिक ए इन्साफ पार्टीले आर्टिफिसियल इन्टेलिजेन्ट एआईको प्रयोग गरी इमरान खानको भ्वाइसलाई चुनाव प्रचारमा ल्यायो। आफूलाई चुनावबाट वञ्चित गर्न सरकारले बिना प्रमाण मुद्दा चलाएको खानको गुनासो। इजरायली सेनाको मिसाइल प्रहारबाट सिरियामा 2 सैनिकको मृत्यु, सिरियाली सरकारले जनायो कडा आपत्ति। गाजामा युद्धविराम गर्न अन्तर्राष्ट्रिय दबाव बढ्दै गएपछि अमेरिकी रक्षा मन्त्रीले गरे छलफल। ग्रिसको एक टापुमा भेटियो 375 वर्ष पुरानो पानी मुनि डुबेको सहर। र पोखरामा आन्तरिक पर्यटक बढाउन पोखराको होटल व्यवसायीहरूले जाउँ है पोखरा अभियान सञ्चालन गर्दै बुटवल, नेपालगञ्ज र धनगढीबाट गरियो कार्यक्रमको शुभारम्भ। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमा पनि भारतीय जनता पार्टी भाजपाको शाखा पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। एउटै झण्डा, एउटै लोगो र एउटै नारासहित नेपालमा भारतीय जनता पार्टीको शाखा पार्टी नेपाल जनता पार्टी स्थापना भएको हो। भारतीय जनता पार्टी भाजपाको नेपाल स्थित शाखा पार्टीका अध्यक्ष खेमनाथ आचार्यले 2084 को चुनावलाई टार्गेट गरेर आफूहरू अगाडि बढेको बताएका छन्। उनले केही दिन अघि भारतीय जनता पार्टीको कार्यालय दिल्लीमा पुगेर यसबारेमा जानकारी दिएका हुन्। उनी अहिले भारतीय मिडियामा छाइरहेका छन् र 84 सम्म नेपाललाई हिन्दू राज्य बनाइसक्ने पनि उनले घोषणा गरेका छन्। यसको ठ्याक्कै एक वर्षअघि भारतका बीजेपीका नेता तथा मिजोरमका मुख्यमन्त्री विप्लव देवले पनि नेपालमा छिट्टै भारतीय जनता पार्टी भाजपाको शाखा पार्टी स्थापना हुन लागेको बताएका थिए र सो बारेको जानकारी भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा गृहमन्त्री अमित शाहले आफूलाई जानकारी गराएको उनले बताएका थिए। त्यसपछि नेपालमा तरङ्ग पैदा भएको थियो। त्यसको ठ्याक्कै एक वर्षपछि नेपालमा उक्त पार्टीको शाखा पार्टीको चर्चा सुरु भएको छ।
खुद पार्टी के नेता मानते हैं कि नेपाल जनता पार्टी का पॉलिटिकल एजेंडा वही है जो भारत में बीजेपी का है।
हम लोगों का एजेंडा का विषय है नेपाल को सनातन हिंदू राष्ट्र बनाना है, भ्रष्टाचार से मुक्त समाज निर्माण करना है, महंगी से मुक्त समाज निर्माण करना है। नेपाल जनता पार्टी वो पार्टी है नेपाल का समस्या को लेकर, नेपाली जनता का जितना भी समस्या है इसको लेकर आगे बढ़ने वाला पार्टी है। और परराष्ट्रीय नीति हम लोग मूलतः पंचशील के आधार पर परराष्ट्रीय नीति को लेकर हम चलने वाले पार्टी है।
हाल ही में नेपाल जनता पार्टी का एक डेलीगेशन भारत आया था, जहां भारतीय जनता पार्टी के नेताओं से इन लोगों ने बात की। पार्टी कैडर कैसे मजबूत किया जाता है, ऐसे पॉलिटिकल सबक भी सीखे। और दावा यही है कि जिस तरह बीजेपी 2024 में तीसरा टर्म जीतना चाहती है, ऐसे में नेपाल में हिंदू मुद्दों के लिए साल 2027 में नेपाल जनता पार्टी भी आगे बढ़ना चाहती है।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा विदेश मन्त्री वाङ यीले चीन र उत्तर कोरियाबीच कूटनीतिक परामर्श गर्न चीनमा आएका उत्तर कोरियाका उपविदेश मन्त्री पार्क म्युङ होमसँग भेट गरेका छन्। वाङ यीले चीनले उत्तर कोरियासँग मिलेर चीन उत्तर कोरिया सम्बन्धलाई सधैँ रणनीतिक उचाइ तथा दीर्घकालीन दृष्टिकोणबाट हेरेको र चीन उत्तर कोरियाको मैत्रीपूर्ण सहकारी सम्बन्धको निरन्तर र स्थिर विकासलाई प्रवर्धन गर्न चीन इच्छुक रहेको बताएका छन्। यसैगरी पार्क म्युङ होले उत्तर कोरियाले साझा हितको सुरक्षा गर्न र क्षेत्रीय शान्ति तथा स्थायित्व कायम राख्ने साथै चीनसँगको बहुपक्षीय सहकार्यलाई निरन्तरता दिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आन्दोलनमा जाने भएको छ। केन्द्रीय समिति बैठककै बीच मंगलबार बिहान बसेको बैठकले आन्दोलनमा जाने निर्णय गरेको एक केन्द्रीय पदाधिकारीले जानकारी दिए।
जुन निर्णय केन्द्रीय समितिबाट अनुमोदन गरेर सार्वजनिक गरिनेछ। ती पदाधिकारीले आन्दोलनमा जाने निर्णय भएसँगै पार्टी तत्काल प्रदेश र संघीय सरकारमा सहभागी हुने सम्भावना सकिएको बताएका छन्। पार्टीले आन्दोलनमा जाने निर्णय गरेको छ। यो निर्णयसँगै अब तत्काल दुवै तहको सरकारमा सहभागी हुने च्याप्टर क्लोज भएको छ। ती पदाधिकारीले भने आन्दोलनका लागि पुस र माघमा आन्तरिक तयारी गर्ने र फागुनदेखि चरणबद्ध आन्दोलनमा जाने भन्ने निश्चित भएको छ। कोशी प्रदेशमा राप्रपा सरकारमा सहभागी हुन सक्ने चर्चा चल्दै आएको थियो भने सङ्घमा पनि बेला बेलामा सरकारमा सहभागिताको विषयमा छलफल हुने गरेको थियो। तर राप्रपाभित्र सरकारको सहभागिताबारे दुई लाइन रहँदै आएको छ। अध्यक्ष लिङ्देन सरकारमा सहभागिताको विषयमा सफ्ट लाइनमा हुँदा महामन्त्री धवल शमशेर राणा भने आन्दोलनको पक्षमा रहँदै आएका छन्। यही दुई लाइन मतका बीच राप्रपाले आन्दोलनमा जाने निर्णय गरेसँगै सरकारमा सहभागिताको च्याप्टर सकिएको नेताहरूको भनाइरहेको छ। पदाधिकारीबाट राप्रपाको आन्दोलन मूल आयोजक समितिको अध्यक्ष राजेन्द्र लिङ्देन र आन्दोलन परिचालन समितिको संयोजकमा महामन्त्री धवल शमशेर राणा रहने गरी निर्णय भएको बताइएको छ। लिङ्देनको चाहना अनुसार अध्यक्ष र महामन्त्री दुवैको भूमिका रहने गरी आन्दोलन सम्बन्धी निर्णय गरिएको बताइएको छ। यसअघि सोमबार समूहगत छलफल हुँदा कोशी र गण्डकी प्रदेशको संयोजकबाट अध्यक्षकै नेतृत्वमा आन्दोलनमा जानुपर्ने धारणा आएको थियो। यसैगरी दुईवटा प्रदेशले राणाको पक्षमा रिपोर्ट दिएको थियो भने तीनवटाले चाहिँ मिश्रित रिपोर्ट दिएका थिए। समूहगत छलफलमा कोशीमा वरिष्ठ उपाध्यक्ष रोशन कार्की, मधेस प्रदेशमा वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, बागमती प्रदेशमा वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, गण्डकी प्रदेशमा उपाध्यक्ष हेमजङ गुरुङ, लुम्बिनी प्रदेशमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, कर्णाली प्रदेशमा उपाध्यक्ष मुकुन्द श्याम गिरी तथा सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष उद्धव पौडेलले संयोजन गरेका थिए। इजरायली सेनाले हालै गाजापट्टीमा अहिलेसम्म भेटिएको सबैभन्दा ठूलो सुरुङ फेला पारेको बताएको छ। सुरुङभित्र साना सवारी साधन सहजै जान सक्ने बनाइएको छ। इजरायली सेनाको एक विज्ञप्तिमा भनिएको छ कि सुरुङ 4 किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको छ र इरेज सीमा पार गर्नुभन्दा बाहिर 400 मिटर अर्थात् 1300 फिट गहिरो रहेको छ। इजरायली सेनाले लाखौं डलरको लागत र निर्माण गर्न धेरै वर्ष लगाएर यो सुरुङ बनाएको बताएको छ। उसका अनुसार परियोजनाको नेतृत्व हमास प्रमुख याह्या सिनवारका भाइ मोहम्मद याह्याले गरेका थिए, जो अक्टोबर 7 को हमलाको मुख्य योजनाकार मानिन्छन्। यो टनेलमा धेरै प्रकारका सुविधाहरू देखिएका छन्। जल निकासी प्रणाली, बिजुली, भेन्टिलेसन, ढल निकास र सञ्चार सञ्जालका साथै रेलको सुविधा पनि रहेको छ। सुरुङको भुइँ कम्प्याक्टेड माटोले बनेको छ भने पर्खालहरू कङ्क्रिटले बनेका छन्। इजरायली सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नल रिचर्ड हेचले भनेका छन् कि हमासले यस परियोजनामा ठूलो स्रोत लगानी गरेको थियो र यसको एकमात्र उद्देश्य इजरायल राज्य र त्यहाँका बासिन्दाहरूलाई आक्रमण गर्नु थियो। उनले इरेज क्रसिङ नजिकै जानी जानी सुरुङ निर्माण गरिएको समेत बताएका छन्। स्मरण रहोस्, गत अक्टोबर 7 मा हमासले गाजापट्टीबाट इजरायलमा केही मिनेटमै 5000 भन्दा बढी रकेट प्रहार गरेको थियो। हमासले इजरायल विरुद्धको अभियानलाई अल अक्सा फ्लड नाम दिएको छ। यसको जवाफमा इजरायली सेनाले हमास विरुद्ध स्वार्ड्स अफ आइरन अपरेसन सुरु गरेको छ। हप्तौको भूकम्पीय गतिविधिपछि दक्षिण पश्चिम आइसल्यान्डको रेकजानेस प्रायद्वीपमा ज्वालामुखी विस्फोट भएको छ। यसअघि ग्रिन्डाभिकका 4000 बासिन्दालाई स्थानान्तर गरिएको थियो। बीबीसीका अनुसार उक्त सहरको उत्तरतर्फ स्थानीय समयअनुसार सोमबार 10:17 ज्वालामुखी विस्फोट हुन सुरु भएको थियो। गत अक्टोबरको अन्त्यदेखि राजधानी रेकजाभिकमा भूकम्पीय गतिविधिहरू महसुस हुँदै आएको थियो। सामाजिक सञ्जालमा साझा गरिएका तस्बिर र भिडियोमा ज्वालामुखीबाट लाभाहरू निस्किरहेको देख्न सकिन्छ। मेट अफिसका अनुसार ज्वालामुखीको जमिनमा परेको प्वाल करिब 3 देखि 5 किलोमिटर लामो रहेको छ। त्यहाँबाट 100 देखि 200 क्युबिक मिटर प्रति सेकेन्डको दरमा लाभा निस्किरहेको छ। कार्यालयका अनुसार पछिल्लो समयको यो सबैभन्दा ठूलो विस्फोट हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको दलले आर्टिफिसियल इन्टेलिजेन्स र एआईको प्रयोग गरी उनको आवाजको प्रतिरूप भोइस क्लोनलाई चुनावी प्रचारमा ल्याएको छ। खानलाई अगस्तदेखि नै थुनामा राखिएको छ र उनीमाथि गोपनीय दस्तावेजहरू चुहावट गरिएको आरोपमा मुद्दा चलाइएको छ।
आरोपको खण्डन गर्दै पूर्व प्रधानमन्त्री खानले आफू विरुद्धको मुद्दा केवल फेब्रुअरीमा हुने आम चुनावमा आफूलाई प्रतिस्पर्धाबाट रोक्नको लागि गरिएको षड्यन्त्र भएको बताउँदै आएका छन्। तर उनको पाकिस्तान तेहरिक ए इन्साफ PTI पार्टीले 71 वर्षीय खानबाट प्राप्त 4 मिनेटको सन्देशलाई एआईको प्रयोग गरेर आइतबार रातिदेखि सोमबारसम्म सामाजिक सञ्जाल मार्फत भोइस क्लोन सार्वजनिक गरेको छ। निर्वाचनका लागि तयार पारिएको प्रतिरूप आवाजलाई निर्वाचन अभियानका लागि भर्चुअल र्याली भनिएको छ। PTI अनुसार खानका वकिल मार्फत पार्टीले प्राप्त गरेको उक्त लिखित सन्देश खानद्वारा तयार पारिएको सशक्त भाषामा आधारित रहेको छ। एलेभेन ल्याब्स नामक एआई फर्मको एक उपकरण प्रयोग गरेर पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको प्रतिरूप आवाज श्रव्य सामग्रीका रूपमा तयार गरिएको थियो। एलेभेन ल्याब्सले विद्यमान भाषण नमुनाहरूबाट भोइस क्लोन सिर्जना गर्ने क्षमताका लागि उत्कृष्टताको दावी गर्दै आएको छ। खानको नक्कली आवाजमा तयार पारिएको सन्देशमा भनिएको छ, मेरा पाकिस्तानी साथीहरू, म पहिले यो ऐतिहासिक प्रयासका लागि सामाजिक सञ्जाल समूहको प्रशंसा गर्न चाहन्छु। सायद तपाईहरू सबैले म जेलमा के गर्दैछु भनेर सोचिरहनु भएको छ होला। स्वतन्त्रताको लागि मेरो अठोट आज पनि एकदमै सशक्त रहेको छ। फेसबुक, एक्स र युट्युबमा PTI समर्थकहरूलाई दिएको भाषणको 5 घण्टाको लाइभ स्ट्रिमको अन्त्यमा उक्त अडियो प्रसारण राखिएको छ र यसमा खानको ऐतिहासिक भिडियो तथा तस्बिरहरू राखिएको छ। PTI अनुसार यो पूर्व क्रिकेट स्टारको पहिलेका भाषणको वास्तविक भिडियो क्लिपको साथ बजारमा सम्प्रेषित प्रतिरूप आवाज इमरान खानको लिखित सन्देशलाई रेकर्ड गरी तयार पारिएको हो। अमेरिका स्थित PTI सामाजिक सञ्जाल प्रमुख जिब्रान इलियासले भने, यो वास्तवमा राजनीतिक र्यालीमा इमरान खानको प्रत्यक्ष अनुपस्थितिमा यो दमनबाट माथि उठ्नका लागि तयार पारिएको सामग्री हो। यो हाम्रा लागि कुनै जादुई कुरा भने होइन। PTI सामाजिक सञ्जालको क्षमतालाई व्यापक रूपमा प्रयोग गर्ने पाकिस्तानको पहिलो राजनीतिक दल हो। यसले 5 वर्षअघि युवा दर्शकहरूलाई लक्षित गरी एप्सको दुर्लभ प्रयोग गर्दै सत्तामा पुग्न सफल भएको थियो। सन् 2018मा पाकिस्तानका सैन्य नेताहरूसँग मनमुटाव भएपछि गत वर्ष खानलाई सत्ताच्युत गरिएको विश्लेषकहरूले बताएका छन्। मे महिनामा उनको गिरफ्तारीलाई लिएर समर्थकहरूले दङ्गा मचाएपछि PTIलाई पाकिस्तानमा आधाभन्दा बढी समय प्रत्यक्ष रूपमा शासन गरेको सैन्य संस्थापनको ठूलो कारबाहीको निशाना बनाइएको छ। पाकिस्तानको निर्वाचन आयोगले आगामी फेब्रुअरी 8मा निर्वाचन हुने शुक्रबार पुष्टि गरेको छ। जेलमा रहेका खानलाई औपचारिक रूपमा PTIका नेताका रूपमा प्रतिस्थापित गरिएको थियो, तर उनलाई अझै पनि पार्टीको प्रमुख नेताका रूपमा मानिन्छ। सिरियाको राजधानी दमास्कसमा इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परी 2 सैनिक घाइते भएको सिरियाली सेनाले जनाएको छ। आक्रमण सिरियाली गोलान हाइट्सको दिशाबाट सुरु गरिएको थियो। यसैबीच युद्ध पर्यवेक्षक सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले इजरायली हवाई हमलामा 2 अज्ञात व्यक्तिहरू मसाकिन अल दिमासको आवासीय क्षेत्र र दमास्कसको उत्तर पश्चिममा कुदसया उपनगरमा रहेको सैन्य साइटहरूमा मारिएको बताएको छ। इजरायली मिसाइलहरूले दमास्कसको दक्षिणी भागमा रहेको सैदा जेनाब क्षेत्र नजिकै लेबनानी हिजबुल्लाह लडाकु समूहसँग सम्बन्धित सैन्य स्थानहरूलाई पनि निशाना बनाएका थिए। गाजामा युद्ध विरामका लागि अन्तर्राष्ट्रिय दबाव बढिरहँदा अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले इजरायलमा वार्ता गरेका छन्। इजरायलको सैन्य कारबाहीमा दृढतापूर्वक साथ दिइरहँदा वासिङटन बढ्दो रूपमा एक्लिरहेको छ। आइतबार ब्रिटेन, जर्मनी र फ्रान्सले निकै धेरै सर्वसाधारण मारिएको भन्दै दीर्घकालीन युद्धविरामको लागि कामहरू गर्न आग्रह गरेका छन्। यो युकेको हकमा देखिएको परिवर्तन हो, यद्यपि उनीहरूले तत्काल युद्धविराम भन्न छाडेका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले यस युद्धमा निकै धेरै सर्वसाधारणको मृत्यु भएको बताउँदै कसैले पनि यस द्वन्द्व आवश्यक भन्दा एक दिन पनि लम्बिएको देख्न नचाहेको बताएका छन्। हमास अधिकारीहरूले आइतबार जबालिया स्थित गाजाको सबैभन्दा ठूलो शरणार्थी शिविरमा कम्तीमा 110 प्यालेस्टाइनीहरू मारिएको बताएका छन्। आफूले आतंकवादीका पूर्वाधारमा निशाना बनाएकोमा जोड दिने गरेको इजरायलले यस घटनालाई लिएर कुनै ठोस प्रतिक्रिया जनाएको छैन। ह्युमन राइट वाचले इजरायललाई जारी युद्धमा उसले भोकमरीलाई युद्ध अस्त्रुको रूपमा प्रयोग गरेको आरोप लगाएको छ।
उसले इजरायली सेनाले पानी, खाद्यान्न र इन्धनका साथै मानवीय सहायतामा जानाजान अवरोध पुर्याएको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार भोकमरीलाई युद्धमा रणनीतिका रूपमा प्रयोग गर्नु हुँदैन। केही वर्ष अघि मात्रै ग्रिसमा पानी मुनि रहेको एक सहर पत्ता लागेको समाचार सार्वजनिक भएको थियो। समाचार अनुसार पानी मुनि भेटिएको त्यो सहर 375 वर्ष पुरानो हो। ग्रिसको जकिन्थोस स्थित समुद्रमा उक्त सहर फेला परेको थियो। अन्तत प्राचीन सहर भनिएको त्यो चिज वास्तवमा के हो र त्यो आखिर किन त्यहाँ छ भन्ने रहस्यको खुलासा भएको छ। पहिलो पटक सन् 2013 मा जकिन्थोसको तटमा रहस्यमय खण्डहर भेटिएपछि खोज गर्ने क्रममा पानी मुनिको उक्त क्षेत्र पत्ता लागेको थियो। त्यसलाई नै 375 वर्ष पुरानो सहरको भग्नावशेष भनियो। यो आयोनिक टापु समूहको तेस्रो ठूलो तट हो। यसको नाम ग्रीक पौराणिक कथाहरूबाट लिइएको छ। इन्डिपेन्डेन्ट युकेको रिपोर्ट अनुसार जकिन्थोसमा एलिकनासको खाडी क्षेत्रमा केही खण्डहर भेटिएका थिए, जुन 30 एकडभन्दा धेरै क्षेत्रमा फैलिएको थियो। त्यो समुद्री सतहभन्दा 2 देखि 6 मिटरको गहिराईमा फेला परेको थियो। त्यसमा चट्टानबाट निर्मित फुटपाथदेखि बीचमा ठूलो गोलाकारका 20 स्तम्भको जग समेत थियो। चट्टानको उक्त विशाल स्ल्याब प्राचीन सार्वजनिक भवनको भुइँसँग मिल्दोजुल्दो थियो। त्यसैको आधारमा पुरातत्वविदहरूले त्यो कुनै बन्दरगाह वा प्राचीन भवनको हिस्सा हुन सक्ने आंकलन गरे। पुरातत्वविदहरूले उक्त क्षेत्रको भ्रमण गरी नमुनाहरू सङ्कलन गरे। त्यसको विश्लेषण र अध्ययनबाट प्राप्त नतिजा सुखद पाइयो। यसबाट के पत्ता लाग्यो भने उनीहरूले पानी मुनि रहेको कुनै रहस्यमय सहरको खोज गरेको नभई त्यो प्राकृतिक रूपबाटै 5000 वर्ष अघि निर्मित खण्डहर रहेको पत्ता लागेको छ। त्यहाँ रहेका खनिज तथा अन्य चिजहरू दुर्लभ भूवैज्ञानिक घटनाहरूका कारण निर्माण भएका थिए। यद्यपि खोज अनुसन्धानको नतिजा सार्वजनिक भइसक्दा पनि टापुमा बस्ने स्थानीय मानिसहरूले त्यो खण्डहर प्राकृतिक रूपमा बनेको कुरा मान्न तयार छैनन्। चीनको उत्तर पश्चिमी क्षेत्रमा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 118 पुगेको छ। भूकम्पमा 200 बढी घाइते भएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। उत्तर पश्चिम गान्सु प्रान्तमा 6.2 म्याग्निच्युडको भूकम्प गएको हो। गान्सुसँगै छिमेकी प्रान्तका भवनहरूमा पनि क्षति पुगेको छ। भूकम्पका कारण केही भागमा विद्युत र खानेपानी आपूर्ति पनि अवरुद्ध भएको छ। उद्धार कार्य जारी रहेको छ। केन्द्र सरकारले स्थानीय आपतकालीन कर्मचारीहरूलाई सहयोग गर्न उद्धारकर्मीहरूको टोली पठाएको छ। पश्चिम नेपालका आन्तरिक पर्यटकलाई पर्यटकीय सहर पोखरा एवं गण्डकी प्रदेश भ्रमणका लागि निम्तो दिन पोखरेली होटल व्यवसायीले जाउँ है पोखरा अभियान कार्यक्रम भैरहवाबाट सुरु गरेका छन्। होटल सङ्घ पोखरा नेपालले 2 दशक अघिबाट पूर्व मेचेदेखि पश्चिम महाकालीसम्मका आन्तरिक पर्यटकलाई पोखरा एवं वरपरका पर्यटकीय क्षेत्र भ्रमण गर्न जाउँ है पोखरा अभियान सुरु गर्दै आएको छ। सङ्घ र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा यसपटक पश्चिम नेपाललाई लक्षित गरी शनिबार भैरहवाबाट सुरु भएको अभियान नेपालगञ्ज, धनगढी र महेन्द्रनगरसम्म पुगेर त्यहाँ रहेका होटल सङ्घ साथै पर्यटन सम्बद्ध सङ्घ संस्था मार्फत आन्तरिक पर्यटकलाई पोखरा एवं गण्डकी प्रदेशको विभिन्न पर्यटकीय स्थल भ्रमण गर्न निमन्त्रणा दिइने होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।